सङ्गति गएको नानी 7 बजी चारो दिएर।
उठ।
आइज।
दिनु अरे लु लास्ट, लु दिदीलाई थपिदिनु त्यो उयो नगरिकन। अब बिचरा सोझो सिधा मान्छे माउ पाल्नु ल्याएको भनेर बोलाएको छु कि बोलाएको छु, ल लु।
भाउजूले कास्टिङै गर्नु। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा फेरि पनि। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि खेरुवा 5 शिक्षा विकासदेखि मुनतिरबाट पनि सम्झिसक्नु भएको छ। चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप नै छ हाँडी घोप्टे मुन्टिनु न लुक्स हान्नुको लागि पनि भन्नुभएको छ। अब खेरुवातिर पनि जानुपर्ने छ भने हाम्रो भाइहरूलाई पनि 17 सिटी हेलिकप्टर लिएर फडानी बुधबारतिर टु पिपल हाँडी घोप्टो लिनुको लागि गटङटङ पठाइसक्यो भने म चाहिँ लाफा सेकुवा कर्नरतिर सेकुवाको मासु पुऱ्याउँदै चमाचम त्यतैतिर मुद्दा मिलाउने पनि हो भने अहिले चाहिँ म ठ्याक्क हाउसमै पनि छु। अब खानासाना घिच्नु घिच्नु आँटेको पनि भन्ने सासूको छोरी पनि चमाचम भएर अब यहाँनिर मासु कचार होइन माइजू यो? यो कसलाई लग्दैन कि तपाईँहरूले घिच्नुको लागि हौ?
यो बेच्नु लगेको हामी।
आम्मा, बेच्नुको लागि लानुभएको। आज चाहिँ खास के को लागि जान आँट्दै हुनुहुन्छ पथरीतिर भन्नु त?
आज त्यहाँ दिदीको बर्थडे छ।
को दिदी?
सरू दिदी।
सरू दिदीको?
यस।
बर्थडे।
अनि आज इन्भाइट गर्नुभएको छ, त्यही भएर जानु आँटेको।
जानु आँट्नु भएको?
हजुर।
ल, यहीँ लेटाङबाट भए पनि ह्याप्पी बर्थडे सरू दिदी होइन। अब चमाचमा मलाई त बोलाउनु पनि भएन, एक्सट्रिमली सरी होइन। मलाई पनि जानु त कति मन थियो सासूको छोरीसँग, अब जानु पाइएन।
लाटाकाँडाकै मासु लाँदैछु।
ल, यो गङ्गा किराँती चाहिँ चमाचम भएर पुरा बेहुली जस्तो, ए, कोइली जस्तो भएर निस्कि पनि सक्यो केटी है। अब ठ्याक्क अब यो लाटाकाँडा फ्रेस हाउसको सेकुवाको मासुहरू अनि अचारहरू अनि बिचरा अब गङ्गा किराँती पनि अब भ्लगर नै हुँदैछ होइन। अब साथ सपोर्ट दिनु होला। अहिले चाहिँ यो मेरो प्लेटिनम यो माइक युज गर्दैछ, एउटा चाहिँ बिग्रेको पनि छ उसको। अहिले अब यो 16 प्रो म्याक्स बिचरा अब उसलाई भनेको चाहिँ सबै कुरो थोत्रे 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 नै पर्छ पनि होइन। यो पनि मैले चलाएको फोन हो, उता भाग्यमानी पनि ठान्नुपर्छ। उसले चाहिँ अब 16 प्रो म्याक्सबाट उसले चाहिँ अब भ्लगिङ स्टार्ट गर्दैछ होइन। फेसबुकमा पनि गङ्गा एसटिएच छ, फलो गरिदिनु होला भनेर मैले सम्पूर्ण साथीभाइहरूलाई हिजोको दिनमा पनि भनेको थिएँ पनि, आज पनि भन्छु। अब उसको पनि युट्युब च्यानल चाहिँ अब म खोलिदिनु खोज्दैछु, तर अहिले अलिकति अब समयको व्यस्तता कारणले गर्दाखेरि मैले खोलिदिनु सकेको छुइनँ। भने गङ्गा किराँतीको माइक चाहिँ कस्तो छ देखाइदेऊ त।
माइक देखाइदिइहाल त।
माइक पनि सानो छ उसको पनि होइन, तर जे होस् अब बिस्तारै बिस्तारै सिक्छ। अब गङ्गा किराँतीले पनि अब बोल्दैछौ?
फर्स्ट टाइम माइकमा
ल, फाइनली अब हाम्रो गङ्गा किराँती पनि भ्लगर नि भइसक्यो भन्दा पनि भयो है साथीहरू। अब उसलाई पनि साथ सपोर्ट चाहिँ चमाचम दिनु होला होइन। अब बिचरा अब
जानी नजानी भए
जानी नजानी भए पनि बनाउँछ, बनाउँछ, बनाउँछ। त्यस्तो होइन हौ, यसरी चाहिँ पक्रिनु क्या हो। यसरी चाहिँ यसलाई चाहिँ यस्तो क्या, यसरी चाहिँ पक्रिनु यहाँ आएर, यसरी पक्रिने। अब तिमीलाई देख्यो नि होइन, ए अनि फेरि यतापट्टि यस्तो क्या, यस्तो यस्तो। लु पक्ड त एकपल्ट।
छिटो गर है बुढाबुढी, पकडा पकडी ढिलो भइसक्यो।
हो त्यस्तो। अनि
अनि फर्किएन त।
भएन हो।
अघि त भएको थियो त नि।
यता हो त, यतैबाट होइन, त्यताबाट होइन, त्यहीँबाट हो, त्यहीँबाट हो त्यस्तो।
होइन, अप्ठ्यारो भयो।
अप्ठ्यारो भयो, खैल्यौ त। अनि फेरि मलाई त सजिलै यस्तो गर्ने, अनि फेरि यसो गर्ने हो क्या, यसो यी देखाउ नि।
तपाईँले सुरुमा पानी अलिक पिउनुहोस्।
यसो। यसो गर्ने हो, यसरी पक्ड ल। हो, अलिक पछाडि अलिकति छेउमा पक्ड, छेउमा। तिमीलाई म ग्याजेट पनि ल्याइदिन्छु।
ल।
हो त्यस्तो। अनि पर्लक्क अब यतापट्टि फर्काउ त अब। हो त्यसरी। फेरि पल्टाउ त। हो, अब फेरि यता पल्टाउ।
हो, फेरि उता पल्टाउ।
अब फेरि यता, यता पल्टाउ, यता यसो गर, यसो गर। यहाँ आएर हो, त्यसरी पल्ट्यो नि होइन। अनि ठ्याक्क त्यति बोलिसक्नु, अनि बोलिसकेर ठ्याक्क यता पल्टाउँछु नि, पल्टाउ त अब। अब हो त्यसरी, अनि त्यहाँदेखि हो यहाँदेखि बोल्नु फेरि, बुझ्यौ? पल्टाउँदा पल्टाउँदा बोल्यो भने चाहिँ गेजाङ गेजाङ त्यो क्यामेरा हल्लिएको आउँछ नि त होइन? त्यसरी गर्नु ल।
ल, ल।
ल अब गङ्गा किराँतीलाई पनि ट्रेनिङ पनि दिएँ होइन। अब भ्लगिङ नयाँ नयाँ भ्लगिङ गर्ने साथीभाइहरूले पनि यसो हेर्दा पनि हुन्छ क्यामेरा कसरी पक्रिने होइन। अब सुरु सुरुमा त म पनि जानिनँ पनि, बिस्तारै बिस्तारै सिकेको पनि हो है।
कोरेको छुइनँ हुन्छ
ल अब चाहिँ म पनि गटङटङ जान्छु है साथीहरू, अब मासु डेलिभरी गर्नु। ल माइजू गङ्गा किराँती बाई बाई। ल बाई। अब ह्याप्पी बर्थडे चमाचम ढुङ्ग्रा आउनु होला होइन। भरे भयो भने कि म पनि मुन्टिनी त हौ।
पर्दैन।
ए नआउनु।
लेडिज मात्र हो।
ल 2 केजी जति नै झन्डै 2 केजी हुँदो रहेछ। अनि त्यो हेलमेटै माइजू, त्यो टाउकोमा लाउने हेलमेटै झन्डै 2 केजी हुँदो रहेछ क्या।
हजुर हुन्छ नि, अनि सानो हुन्छ त हेर्दा यसो।
कलेजो बाङ्गो लान आँटेको बुनु, कलेजो बाङ्गो जे होस् दामी हुन्छ नि होइन, चमाचम हुन्छ।
300को बनाइदियो ल। ल मुटै हाल्नु यो
हाम्रो आमालाई यही मनपर्छ अनि के गर्नु,
आमालाई छोरीलाई चाहिँ होइन
ल
म त खाँदिनँ तर माछा मासु।
यो 300 यो थपी पनि एउटा
थपी पनि दे, थपी पनि दे।
पिस गरिदिउँ
बहिनी सधैँ आइबस्छ।
अँ हामी आइरहेको छौँ त,
सुँगुर चाहिँ अब कहिले हुन्छ अरे? अलिक पछाडि हुन्छ आन्टी?
पहिले भएको चाहिँ अनि आउनु भएन।
अब भयो भने चाहिँ बोलाउनु नि फेरि। अब तर तिमी के बोलाउँछु भन्छौ, बोलाउँदैनौ।
कतिचोटि आएँ दाजु म यहाँ तपाईँलाई भेट्छु, तपाईँ एनी टाइम हिँडेको हिँडै, तपाईँ
मैले थपिदिएको ल।
भित्र आएको छ बहिनी।
भ्लग बनाउन उता। अँ त दाजु हुनु न, त्यो अर्को दाजु हुनुहुन्थ्यो,
अनि मेरो नम्बर सेभ गर्नु पर्ने, खोइ मोबाइल ल्याउ त, म सेभ गरिदिन्छु नम्बर।
तपाईँलाई मैले युट्युबमा फलो गरिरहेको छु।
अहिले त भएको छैन, 5-6 महिना पछाडि कहिले
अँ हुन्छ, अहिले नै
होइन त्यही पनि अब नम्बर सेभ गरिराख भने त अब काम लाग्छ नि त। के नाम लेखिदिउँ? सुँगुरे दाइ लेखिदिउँ कि लाटागाडा फ्रेस हाउस लेखिदिउँ?
यो तपाईँको
भन।
तपाईँकै इच्छा जे लेख्न मनपर्छ।
98 65 48 53 09। कसरी पो सेभ गर्छ फेरि? म पनि लाटागाडा त लाटा यसो यहीँ होइन।
अँ
खोर्सानी पनि लिएर
खै
लेटाङ पो, लेटाङ लेखेको रहेछ त। लेटाङ चाहिँ कसले लेखेको यो लेटाङ?
त्यही हो तपाईँको नम्बर मैले।
तिमीले लेखेको?
अँ
लेटाङ चाहिँ लेखेर मरेको रहेछ नि।
अनि लेटाङको दाइ अनि के हुन्छ त?
लाटागाडा फ्रेस हाउस भनेर लेख्नु पर्दैन ल।
लु
लाटी अब म यहाँ एडिट गरेर लाटागाडा फ्रेस हाउस लेखिदिन्छु ल।
के कुन खोर्सानी हुनु त?
डल्ले अरे।
डल्ले त 20 रुपियाँ।
लाटागाडा, लु लाटागाडा दाई भन्दा पनि हुन्छ नि त यति गर्दा होइन।
ल ल दाजु गयौँ ल, म फोन गर्छु त्यसले टाइममा। कहाँ जान आँट्नु भएको?
म यहाँ दोकानमा पर
किन उँभोबाट
लसुन यहीँ छ त हौ। अनि लु हाम्रोमै छ त लसुन। हौ के चाहिँ चाहियो हौ? डिपार्टमेन्टै छैन हाम्रोमा। हिँड्नु खोजे खोजे गर्छ फेरि।
लिएर आउनुभयो?
आज चाहिँ कस्तो भयो?
खै अब हेर्नुपर्छ कति लगाएको अरे।
38,100।
38,100।
मासु त टनाटन छ नि होइन? मासुवाल चाहिँ मासुवाल हो।
कुसुममा आएन राम्रै।
38,000। त्यो माथि त्यो चारपाटे बाजाले किनेको रहेछ नि त यतापट्टिको त्यो लिम्बूको।
माथि
55, यहाँ हाट खोलाको दाइको 55,000मा बेचेको रहेछ हिजो अस्ति भर्खर एउटा। मैले त्यतिखेर कति 84,000 कि कति हजार दिएको थिएँ मैले त्यो पाडालाई।
84 होइन, उसले त मजाले बेच्यो नि त।
त्यो
यो 55 किनेछ फेरि अर्को सानो हो रहेको।
होइन ठुलो चाहिँ 55,000मा,
55मा किन एउटा सानो थियो त अनि
सानो हो त्यही चाहिँ छ भनेर गएको हेर्नुको लागि 54,000मा पाड लानेले सङ्क्रान्ति खानेले लगेछ।
1,09,000 भइगयो।
1,09,000 भयो। तर पाल्नु पनि त 6 महिना जति पाल्यो नि त।
पुरा महँगो महँगो बेचेको त्यो पाडा।
महँगो महँगो बेचेको के गर्नु, किन्छ मान्छेले। यो चाहिँ कति ठिकै हो पुसे यो?
80-82 किलो दाम छ भने
28,000, ए 38,100, 125 केजी पुग्छ भन्दै थियो मामाले।
नापेर
बस्नेलाई उसलाई बोलाएन न, बस्नेलाई बस्नेलाई भए पनि बेला हो भने परसम्म घर जाने
किन
दाइ आरामै दाजु,
बसौँको त मसला
आरामै हो।
सब्जी लिन आउनुभएको थियो। यसले चाहिँ अलिअलि आउँछ होला यसो।
सुशान्ते पत्रीको डाँडा बाँकी छैन, राजुलाई चिन्छ भन्नु नि।
हजुर कस्तो राजुलाई भन्छौ त्यो तपाईँहरूलाई सोधेको थियो त अस्ति एउटा भ्लगमा पनि आएको थियो त, दाइ आएको त चिन्छौ भन्नु मुकेश सरलाई।
त्यसलाई भन्नु के त बकुला भन्नु के, एकपल्ट फर्केर हिँडिरहेको त।
अँ होइन चिन्दो रहेछ, तपाईँहरू सबै परिवारलाई पनि चिन्दो रहेछ क्या, सोध्दै त।
मेरो र उसको एउटै ब्याच हो।
दाईको नाम त मसिने दाई रहेछ नि त।
अँ मसिने हो।
तपाईँ र जाँठा बाजे दाई सँगसँगैको हो?
अँ सँगैको, एउटै उमेर हो।
एउटै उमेर? अनि कति वर्ष पुग्नुभयो तपाईँ हौ?
54 अब लाग्यो।
होइन त्यो दाई त अलिक धेर होला हौ।
4 महिनाले जेठो छ हौ त्यो, महिनाले जेठो छ अलिक। त्यो पहिलादेखि त्यस्तै हो।
हो
उसको बुढीको नाम कविता हो।
ए मासु आजको राम्रो छ बहिनी, चमाचम छ आजको मासु, दामी छ दामी। यहाँ तलबाट ल्याएको हो कि मैले नै किनेर ल्याएको हो कि, राम्रो छ क्या आजको मासु। के छ बाबै?
ए बाबा एकदम ठिक छ नि।
लैजाऊ है लैजाऊ छिटो, आज फेरि तपाईँकै छिमेकी गनी हो डाइनोसोर
हो त, मलाई थाहा छ त, अघि
त्यो हाम्रो यतापट्टि। ऊ ए हो प्याक गरिसकेको छ।
नै प्याक गरेको ए।
ए ल ल ल ल ल,
अनि के हो नि हालखबर?
हालखबर एकदम चमाचम छ। अब खोइ त बाबैले माया मारिहाल्यो।
ब्युटिफुल छ, चकाचक टिकटक बनाऊ, ज्यान बनाऊ होइन?
अब सुँगुर कहिलेकाहीँ लिनु बोलाउँथ्यो, राँगा लिनु बोलाउँथ्यो, अहिले राँगा पनि लिनु बोलाउनु छोडिहाल्नुभयो, पाल्नु छोड्नुभयो।
छ त ओ जेठा र माइलालाई नै पुग्दैन मेरो राँगा। अनि
त्यही त, जेठा र माइलालाई मात्रै हेर्नु, हामी यहाँ अर्को जेठालाई नहेर्नु।
होइन आउनु त छँदैछ त।
बेच्ने अहिले पनि छ? अहिले बेच्ने छैन होला अहिले त। मामा मासु लिन आउनुभयो?
होइन।
जसले पैसा धेर दिन्छ उसलाई दिन्छु नि।
होइन काट्ने खालकै छ अहिले पनि।
70,000 त 2 महिना अगाडि दिएको दाजुभाइ ग्रुपले,
ए जोडीलाई
एउटै दियो
एउटा भने झाँक रहेछ झाँक। लु म हेर्न आउँछु है त ल।
होइन। माइला र दाजुभाइलाई भनिसकेँ, हामी आउनु थियो अरूलाई दियो भन्छ।
ए हो ल। ए के मामा यो?
यो के अरे त्यो सबै हान्छ नि फुपूहरूको दुईजना होइन,
अँ कस्तो साउयाङ भन्नाले?
यहाँ ताराजित दाईको छोरीहरू नि, के के नाम भयो?
ऊ
ओ ताराजित दाईको छोरीको नाम के के पो हो?
फेरि माइला र जेठा
ताराजित दाईको नि छोरीको नाम,
भाइको जितेनो एउटाको
भाइको के पो नाम हो?
दिपा, एउटाको कान्छीको दिपा हो। ल फेरि पनि अब हामी चाहिँ हाँडी घोप्टेको मासु डेलिभरी गर्नु लागि लाफा सेकुवा कर्नरतिर चमाचम लाग्यो है साथीहरू। आकाश पनि छ्याङ्ग भएको छ, उज्यालो है, पानी त पक्का पनि पर्दैन होला। यस्तो हुँदा चाहिँ भ्लगिङ गर्नु पनि मजा आउँछ क्या, क्लियर हुन्छ नि त पुरै मौसम। मौसम क्लियर भएपछि भिडियो पनि चमाचम क्लियरै आउँछ। मासु डेलिभरी गरिसकेर चाहिँ अनि हामी हाँडी घोप्टे टु पिपलको मुद्दा मिलाउनु जाने भन्दा पनि स्विट टुवेलको युके आर्मी भिड्ने जस्तो खालको धरान फ्लाइट हुने खालकै हाँडी घोप्टे पनि टु पिपल छ, हेर्नु आउनु नि भनेर यहाँ भन्दै हुनुहुन्थ्यो भाउजूले। अब त्यता पनि मुन्टिनु पर्ने छ भने पाठातिर पनि अलिकति लेफ्ट राइट गर्नुपर्ने भएको छ। हन्टिङ धेरै हान्नु छ, के गर्नु, पानी पर्छ, पानी परेपछि जाँगरै मर्छ साथीहरू, जाँगर मरेपछि अब के हुनु थालेको मेरो यो भ्लगहरू, युट्युब भ्लगहरू लाउँदाखेरि अड्किन्छ, कसरी चाहिँ अड्किन्छ कि त हुन त अब यो वाइटी स्टुडियोमा, ए वाइटी स्टुडियो भनेपछि यो क्यापकट प्रो लिएपछि त्यो अब डाउनलोड गर्दाखेरि पनि त्यसलाई चाहिँ नेटै चाहिन्छ, चाहिने चाहिँ कि स्लो नेट भएर हो कि त्यस्तो अड्केको हो, पावरफुल नेट चाहिने हो कि पुरै बुझ्नु सकिएन हौ। स्पेस थोरै भएर पनि त्यस्तो हुन्छ भन्छ, फेरि स्पेस त मेरो हेभी छ स्पेस, अब 1 टेराबाइटको अब मोबाइलबाटै म एक्सपोर्ट गर्छु कि सपोर्ट नगर्नु भन्दा पनि अब आइफोन हो 17 प्रो म्याक्स सपोर्ट पनि गर्नुपर्ने हो। के चाहिँ भएर यस्तो हुन्छ हौ, लाएर आउँछ यो, म त टेन्सन लाएर आउँछ, टेन्सन पनि टेन्सन। क्वालिटी पनि बढाएको छुइनँ अहिले मैले, 4K quality बनाएकै छुइनँ, एचडीमा मात्रै हान्दैछु अहिले। धेरै साथीभाइहरूको फोनमा सपोर्ट गर्दैन भनेर पनि एचडी हानेको छु। ल पहाडतिर जाने गाडीको यो वारङ्गीतिर साथीहरूलाई थाहा छ भने यसो कमेन्ट पनि गरिदिनु ल, त्यो सम्बन्धी थाहा छ भने के भएर चाहिँ वाइटी स्टुडियोमा भिडियो अड्किन्छ होइन। हिजो अस्तिको भ्लगमा लागेको थियो यहाँ है, हाम्रो यो भनेको चाहिँ लेटाङ भिन्टेज हो, यही हो हाम्रो पसल चाहिँ, होटल चाहिँ होइन, हाम्रो भान्जाको हो, बबालै छ है। बिहे भोज पार्टी भयो भने पनि चमाचम सम्झने होला। यहाँ चाहिँ फेरि अब पार्किङको स्पेसहरू पनि टन्नै छ, लटअप छ। बिस्तारै बिस्तारो अब गेस्ट हाउसहरू पनि खोल्ने भन्ने खालको कुरा गरेको छ, सायद खोल्छ होला बिस्तारो बिस्तारो, दामी छ। ल गफै गफमा फेरि पनि चमाचम हामी लाफा सेकुवा कर्नरमा मुन्टिसक्यौँ है। आम्मा बाढी आएछ यार, माछा मार्नु जानु पर्यो भनेको त केटाहरूसँग त बाढी पो आएछ, बाढी आएपछि माछा मर्दैन। हिजो त सङ्लिँदैछ पानी, सङ्लो चाहिँ आइया हो। खजना आयो है, खजना खजना आयो खजना, चमाचम ब्युटिफुल लभली सुपर हिट खजना आयो। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि हमर केही गुनासो नै छ, तिमी नभए। के छ मेरो भाइ यार, I love you, what the hell.
चिन्नुभयो? चिन्यो, चिन्नुभयो अरे।
कसले? चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु खिच्नु चाहनुहुन्छ भने लाटाकाँडा फ्रेस हाउस मुन्टिनु पर्यो। हे के रे भाइको मुस्कान फेरि कस्तो दिएको। ल साथीहरू, अब मेरो आवाज सुन्दाखेरि पनि चिन्दो रहेछ क्या बहिनीहरूले, सात समुद्र पारी अमेरिकाबाट पनि चिन्दो रहेछ। अब लाटाकाँडा फ्रेस हाउसको दाई थुतुना देखाउ त भन्छ, गाह्रो छ हौ गाह्रो। यो फुल अनि त्यो फुल चाहिँ एकदम दामी छ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु पनि अब हाम्रो लाफा सेकुवा कर्नरमा चमाचम डेलिभरी गरिदिइसकेर पनि अब ब्याक टु ब्याक लाटाकाँडा फ्रेस हाउसतिर चाहिँ होइन होइन, हाँडी घोप्टे टु पिपलको मुद्दा मिलाउनु लागि चाहिँ हामी गटङटङ शिक्षा विकासतिर पनि जानुपर्छ। अब शिक्षा विकासतिर गइसकेपछि हाँडी घोप्टेको मुद्दा मिल्छ मिल्दैन, लेटाङ बस्ती जबरजस्ती भने जस्तै हाँडी घोप्टेको मुद्दा मिलाउने हो। अब हामी चमाचम शिक्षा विकासतिर मुन्टीमै साथीहरू। अब चाहिँ हामी शिक्षा विकासको नजिक नजिक पनि आइयो होइन। अब यहाँनिर कतापट्टि पो भन्छ, आम्मा बाटो पनि कत्रो बनाएछ, राम्रो बनाएछ। अस्ति नै चाहिँ यस्तो बनाएको पनि थिएन होइन, अहिले चाहिँ एकदम दामी पनि बनाएको रहेछ। यहाँ इन्द्रको आमा घर भनेको कुन चाहिँ घर रहेछ हौ? भाउजू, भाउजू, ए भाउजू, कुन चाहिँ घर हौ? को हुनुहुन्छ? यो त हुन्न त हौ, सोध्नु पर्यो इन्द्रको आमा घर भनेको। भाइ यहाँ इन्द्रको आमा घर भनेको कुन हो? इन्द्रको आमा घर, इन्द्रको आमा घर क्या? शिक्षा विकास स्कुलदेखि यता भन्छ कि यहीँ हो त हौ? कहाँनिर चाहिँ रहेछ त हाँडी घोप्टे बुनु? यहाँ इन्द्रको आमा घर कुन चाहिँ हो? इन्द्रको आमाको इन्द्र हो पश्चिमपट्टि भन्नाले कुन चाहिँ हो बाजे बोजूको? सुँगुर बेच्ने छ अरे हो त्यहाँ? ए यही घर हो? यो टिनकोदेखि पल्लोपट्टिको?
होइन, यो टिन छ नि, त्यही एउटै घर हो।
अँ ए त्यही घर हो? ए यहाँ अर्को ठाउँ पनि कताडी सुँगुर छ भन्थ्यो, दुईटा फोन आएको थियो। यहाँ चाहिँ रहेछ नि। हेर त भालेहरू पनि सुँगुर बेच्ने छ अरे अङ्कल, दुईटा छ भन्दै थियो, दुईटा। कसलाई चाहिँ को हुनुहुन्छ घरमा? ए दिदी हुनुहुन्न त अङ्कल, अनि बोल्दैन त कोही पनि। सुँगुर बेच्ने छ अरे, लु जाउँ त हेर्नु आउनु। दुईटा बेच्ने छ अरे होइन?
दुईवटा छ नानी, एउटा ठुलो पाएको मन लागेको। तपाईँहरू गाउँमा गाई लाने
कस्तो छतौरी कि काट्ने खालको छ?
काट्ने
अन्त काट्ने त यहीँ काट्ने नि हामी नि।
सुसन चाहिँ होइन, अनि आन्टी भन्नु पर्दैन।
अँ हौ म सुसन। त्यही त यहाँ ऊ अङ्कललाई त भने कि म त बिर्सेँ नि त यो घर हो भनेर।
अस्ति नै त्यहाँ सपनाको मासु गएको थियो बिसन्चेले कि, अनि त्यो कटोरा लाँदैन शान्ति भयो नि।
बिसनले अँ कताबाट खोल्नु पर्ने, अहिले खोलेको थियो त हौ।
नानी यो यसो
ए लक लाग्दो रहेछ। लु हिँड्नु त, हिँड्नु त आन्टी कता हो? यहाँ तलतिर पनि कसले फोन गरेको थियो, यहाँ यतापट्टि पनि दुईवटा छ अरे। खै कसले भयो दुईवटा छ, हिजो अस्तिको दिनै फोन गरेको थियो मलाई। अनि
म त यहाँ शान्ति पग्लाको भन्नु लगाउनु पऱ्यो भने बेलुका सुसन चलाएको नानी भन्नु।
ए
आज सुँगुर पनि बिहान 7 बजी तारो दिएदेखि दिएकै छैन।
हुन्छ ठिकै छ, हेरौँ न कुन पो हो, यही पो होला हौ।
नानी यताबाट आएको
ल
यो लहरा यसले लडाउँछ, म त कतिचोटि लड्नु सक्छ खै झिकेन यो कान्छाले पनि।
यहाँ कहाँबाट फोन गरेको थियो मलाई सुँगुर
ए यहाँ खोर नभएर यो गुवालीभित्र राखेको छु नि नानी।
अहिले?
यो गुवाली लडाइदियो भने होइन खोर बनाउनु पऱ्यो भनेर कति ठाउँमा ओखती बस्नु पऱ्यो।
अँ अनि यहाँ त अनि त्यो बाबैहरू बस्थ्यो होइन?
अँ ऊ चौनी त हाम्रो हो नि त नानी।
ए हो, अनि उहाँहरू चाहिँ सर्नुभयो?
उनीहरू बिचरा दमकमा नि अब जग्गा सबै यहाँ छैन, त्यहाँ पर दिपकको लिएको होला त्यो पनि के के यिनीहरू नि हो नानी।
ए हेलो,
लुगा भिजाउँदैछु म यहाँ घरमा, लाउने लुगै छैन, भरे धुनु पऱ्यो भनेर।
को अञ्चल
होइन होइन त्यहाँ हाम्रो भाइ नि, यो दुईवटा भुनीहरू।
भुनी भुनी छ हौ नानी। माउ पाल्नु ल्याएको तर बलियो भएर माउ पाल्नु पाएन। उठ बिचराहरू भोकै पो छ तातो। उठ। बिहान सङ्गति गएको नानी 7 बजी चारो दिएर।
ठिकै छ।
उठ।
आइज, भुनी भुनी रहेछ।
अँ उठ। यो त दिपकहरूदेखि ल्याएको।
आन्टी, त्यसलाई कनाइदिए जस्तो भयो, छोडिदिनु आन्टी, छोडिदिनु। अनि कति राख्नु भएको छ आन्टी यो चाहिँ? दुईवटा
37 दिनु नि जोडीको।
37,000।
अँ
37,000 त धेरै हुन्छ होला हौ आन्टी।
म कसेर पनि भन्नु जान्दिनँ र।
मासुको रेट पनि छैन कि अहिले। छोड्नु त, म उठाउँछु एकपल्ट। उठ त कान्छा, उठ कान्छी, उठ उठ उठ। सानै छ नि सुँगुर। 32,000 गरौँ आन्टी, 32,000।
त्यतिसम्म लगाइदिनु नि नानी।
त्यति।
उनीहरू म पाल्ने थिएन अहिले साल कहिले यहाँ चोकर लगाएर नि यतिको साह्रो दिनुपर्छ र चारै खायो।
यो यसको फेरि लेदर बाकुलो रहेछ हौ, यसको साह्रो बाकुलो छ, यो छाला बाकुलो भएको नि।
ल्याएको मैले यहाँ पर सन्जीव मामासँग मौसीको बाख्रा
सुँगुर त हेर्दा त यो छाला, यो रातो छाला भएको सुँगुर त यस्तो बाकुलो त नहुनु पर्ने त, कसरी चाहिँ यस्तो बाकुलो भयो हौ छाला हौ?
रातो, यसको पनि रातो न रातो थियो। दिपककोबाट ल्याएको थिएँ नानी।
यिनीहरूको चाहिँ
त्यहाँ एक्लै भएर 10 दिन चारो खाएन यो त।
कस्तो हुन्छ भने नि आन्टी, यो रातो छाला हुने मासु चाहिँ कम्ती निस्किन्छ, बोसो धेर आउँछ, ज्यादा बोसो।
अँ ए नभए रातो छाला हुने त अलिक बढ्छ जस्तो लाग्छ।
बढ्नु चाहिँ फेरि यही बढ्ने हो छिटो।
अँ
कालो छाला भएको भुत्ले हुन्छ होइन, बनझाक्री जस्तो, त्यो चाहिँ तपाईँको मासु खानु मिठो तर ढिलो बढ्छ त्यो।
अँ अँ अँ
यो रातो छाला भएको त छिटो बढ्ने हो हाँडी घोप्टेहरू।
अँ मैले चाहिँ यो दिपककोबाट ल्याएको, माउ पाल्नु ल्याएको थिएँ नानी।
यो क्रस रहेछ हेर्नु,
सबै त दिपक।
यो क्रस हुने सुँगुरको नि यस्तो पुच्छर बाङ्गिन्छ।
अँ
यो भनेको तपाईँको पाखरी बासेको यसरी पुच्छर बाङ्गिन्छ क्या।
गएको पनि थोरै लाभो छैन हौ नानी।
अब हुन त अहिले अब प्योर त पाउँदैन, सबै क्रसै गराएको मात्रै हुन्छ होइन, ठुल्ठुलो हुन्छ।
यिनीहरू धेरै पाल्थेँ राम्रो। ऊ सबै भाटा निकालेर 6 बजेतिर 7 बजीतिर चारो दिनुपर्छ नि, नभए त निस्किनु खोज्छ हौ नानी। अब यतातिर एउटा खोर थियो त्यो चन्द्रकान्छाको, अनि म पनि लिनु पऱ्यो भनेर त त्यो दिपक पहिले मैले इँटा चलाएको रहेछ, त्यो इँटै यसै इँटा ल्याएर खोर बनाएको रहेछ।
यतापट्टि खोर थियो नि पहिले त, यतापट्टि थियो।
अँ अनि बाँकी मेरो त अहिले कहिले सर भन्दैछ, घर जोड्नु पर्ने भन्नु। मेरो पनि आमाको हात भाँचिराखेको बेलामा त्यो है नानी भर्काए भर्का भोलि पर्सि तैँले पनि म बनाइदिनु खोर, म अरू नै ओर्ने मान्छे भएन। पहिले पनि मलाई लग मैले सुशान्तलाई नै भन्नुपर्छ होला भन्दै थिएँ होइन। आएछ दिदी सुँगुर छ है भन्दा आएछ छ नानी ऊ, तर 5 महिनाको मात्रै छ भन्दै, तर यो लामो जत्रै थियो।
लु अब 500 रुपियाँ थपिदिन्छु ल आन्टी। अब म पनि छोरै हो। अब यो भोलि बेलुकाखेरि भयो भने भोलि बेलुका, नत्र पर्सिको दिन लान्छु ल आन्टी।
कहिले लाने भाउ? छिटो आउनु नानी, चारो पुर्याउनु सकेको छैन।
ल भोलि भर्सक भोलि बेलुकै लान्छु, 2500 दिएको छु, आउँदा 30,000 ल्याइदिन्छु ल आन्टी।
अँ।
लु म लागेँ यहाँ परतिर कहाँनिर नम्बरै फोन गर्नुभएको थियो कि बिर्सेँ मैले। 2 दिन भइसक्यो बिचराले फोन गरेको, आउनु है भाइ आउनु है भन्दै हुनुहुन्थ्यो। लु म लागेँ आन्टी। ल फाइनली अब हाम्रो यहाँ आन्टीकोमा पनि चमाचम मुद्दा पनि मिलाइयो, विश्व सुन्दरी जस्तो यो दुइटै हाँडी घोप्टेनीहरू, तर एउटाको चाहिँ लेदर बाकुलो अचम्म पनि लाग्यो। यो रातो छाला हुनेहरूको चाहिँ यस्तो लेदर बाकुलो त नहुनुपर्ने हो, तर कुनै कुनै अब यस्तो पनि हुन्छ। अब शिवजी बाउलाउँदा जन्मेकोहरू होला हौ यिनीहरू, त्यो भएर पनि लेदर बाकुलो भएको। ल अब यहाँबाट सरर त्यता खोज्दै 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 सोध्दै जानु पर्यो। अब शिक्षा विकासबाट उँधो भन्यो कि नउँधो भन्यो कि कता भनौँ भनौँ, कस्तो कन्फ्युज भयो म हौ। त्यत्तेरिका धान पनि हेर कत्रो कत्रो भइसकेछ हौ, धान चमाचम भइसक्यो नि सेरुवातिर। ल अब हामी हाँडी घोप्टे रुख छान्नुको लागि शिक्षा विकास स्कुलतिर पनि मुन्डिसक्यौँ होइन। यहाँ फोन गरेर बल्ल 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 लोकेसन थाहा भयो। अब दुईवटा चाहिँ मुद्दा मिलाइयो परतिर। यहाँ ठ्याक्कै शिक्षा विकास स्कुलदेखि मुनतिर लाफा चोकतिर भन्दैछ। अब आउने आउने बेला भयो साथीहरू, रोडटैमा बसिरहेको छ म बाबु भन्दै हुनुहुन्छ। यतापट्टि त होइन, कतापट्टि चाहिँ हो त हौ? पिच टुङ्गिने ठाउँ त्यहाँ कहाँनिर छ र हौ? आम्मामा। ल प्रहरी साथीभाइ पनि पुरा चेकमा हिँडिरहेको रहेछ यार। लाफा चोक, ए यहाँ तल पो त हौ, लाफा चोक भनेको त निकै तल पो त हौ। यहाँनिर हो। अनि यहाँदेखि कता चाहिँ पिच टुङ्गेको भनेको त? ए ऊ तल रहेछ, बसिरहनु भएको छ बिचरा दिदी, कतिखेर आउँछ भनेर होला। यहाँनिर चाहिँ हो, म चाहिँ मासतिर गएँ क्या,
होइन त्यही त नि,
म चाहिँ माथि गएर माथि पो खोजिन्छु। अनि शिक्षा विकास।
होइन मैले त भने त त्यस्तै नै यो ठाडो बाटो भने नि त, यो यहाँ देखाएको थिएँ मैले चाहिँ, तर अब मैले बुझाउनु नसकेको।
लु हिँड्नु, लु जाउँ, लु जाउँ। लु साथीहरू, अब फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि चाहिँ हामी एक फन्कै रोटी पनि घुमायौँ र पनि ठ्याक्कै मुन्ट्यौँ। अब यहाँ हाँडी घोप्टे बिचरा दिदीले अस्तिदेखि मुन्टिनु मुन्टिनु भनेर 100 रुपियाँ जतिको त फोनै पनि गरिसक्नु भयो होला आन्टीले।
100 रुपियाँ एक्स्ट्रा लाग्नु पर्यो।
अब हाँडी घोप्टे हेरौँ। ओहो कस्तो शीतल ठाउँमा पो रहेछ त हौ हाँडी घोप्टे त नि।
कता छ हाँडी घोप्टे?
यहाँ हो।
लु त हेरौँ यहाँ हाँडी घोप्टे। लु हिँड्नु त।
क्यामेराहरू झर्ला।
ए झर्दैन, एउटा हो।
हजुर हो।
लड्का कि लड्की, लेडिज जेन्ट्स?
यो लेडिज हो।
सुड्डी त होइन नि?
होइन।
राईमाइलीहरू बिहाको त होइन नि? होइन, यसको थुतुनो हेर्दा त्यस्तो त्यस्तो देखेँ कि होइन। लु उठ त कान्छी।
ढाँटले कुरै पनि आएन।
होइन रहेछ, होइन रहेछ।
ए जान्नु न कस्तो फेरि।
होइन, यसो थुनहरू त चुसेको हुन्छ नि त उसको बच्चाहरूले। यो सुक्खा भएर क्या, सुक्खा भएर नि।
लाटागाडा फ्रेस हाउसको।
कति राख्नु भएको छ? भालु खुट्टे रहेछ नि त है।
त्यही भएर त त्यो माउ पाल्नु नहुने।
माउ पाल्नु हुँदैन यो त।
हुँदैन अरे, अनि त्यही भएर त न त रहर त गरिको पालेको थिएँ। हुँदैन अरे त्यस्तो त।
बिचरा। अनि यो अब यतिखेर यस्तो छ, उसले अब ब्याग बोको भन्दा यो खुट्टाले त उसको खुट्टाले धान्नु सक्दैन कि, बिजोक पो हुन्छ त उसलाई त, बिजोक बिजोक।
हुँदैन अरे। अनि
पापै लाग्छ नि। कति राख्नु भएको छ दिदी?
30,000 भनौँ कि भनेको।
कति?
30,000। अब भन्दै त अब
भन्दा त भयो, जति नै भन्दा पनि भयो कि।
होइन, किन्ने मान्छेलाई ठ्याक्क थाहा हुन्छ क्या, दिदीलाई पनि मार नपरोस् होइन।
हामीलाई त के थाहा छ
यत्रो दुःख गर्नुभएको छ, अब ठ्याक्क भनेर लाँदा भइहाल्यो नि।
त्यो चाहिँ हो। अब दिदीले 30,000 भनेपछि अब मैले यहाँ कति चाहिँ घटाउनु त हौ?
किनिराख्ने मान्छेलाई थाहा हुन्छ।
थाहा त हुन्छ, त्यही त थाहा हुन्छ। अब यहाँ दाम गर्नु मलाई अप्ठ्यारो भयो मेरो दिदी। अब तपाईँले 30,000 भनिसकेपछि यो हाँडी घोप्टेलाई मैले कति दिएर लानु भन्नु त? कति चाहिँ घटाउनु मैले यहाँ हौ? सासै रोक्यो त मेरो त हौ।
रोकिँदैन सास।
रोक्नु भएन।
ठिक्क भन्नु न, ठिक्क बेच्ने खालको चाहिँ भन्नु दिदी। अब यो मासु धेरै भयो भने 50 केजी लगभग पुग्छ। अनि तपाईँले अब 500 रुपियाँ केजीकै दामले पनि 60 केजी भन्नुभयो। अब अहिले 500 रुपियाँ केजी छैन सुँगुरको मासुको दाम, 480 छ होइन।
4 लाख।
अब यो लड्की हो, लड्की त लड्की, तर छिप्पेको यसको लेदर हेर्दा छिप्पेकै जस्तो पनि लाग्यो।
छिपेको।
मासु अब ओजनवालै आउँछ आउनु चाहिँ। अब यो सुँगुरलाई कति दिएर चाहिँ लानु त मेरो दिदी?
तपाईँले पनि भन्नु न त हौ,
अब मैले यसो हेरेँ कि यो हाँडी घोप्टे यो अलिक मजाले हेर्नु पर्यो हौ।
ऊ म खाटमा पर खान्छ, पटुवा खान्छ। मकै पिठो त
वनस्पति घिच्ने, वनस्पति घिचेकै यसको हक्स पनि फेरि सानो छैन। अब भुँडी चाहिँ ठुलै निस्किन्छ यसको भुँडी।
चारो त केही नै अब एउटा मात्रै भयो कि। चारो त केही नै पो किन्ने उमेरो पनि नभएको, मकैको मात्रै छ फेरि।
अब दिदा चाहिँ भन्नु न ठिक्कले दिदी, अब कति चाहिँ भन्नु? अब 50 केजी लगभग पुग्छ यो हाँडी घोप्टे।
अनि 50 केजी पुग्दाखेरि मैले कति दिएर लाने लु भन्नु?
कति भयो त 50 केजीको कति हुँदो रहेछ त लु न।
अनि त्यो त्यसमै भन्नु न त।
50 केजीको त अब कति हुन्छ र? 50 केजीको हिसाब गर्दा त अब 480 रुपियाँ केजीले चाहिँ अब फाटाफुट्टा बेच्ने हामीले। होटेलमा हो भने चाहिँ फेरि 450ले सिरिप हेर्नु। अनि अब हामीले त अलिकति राख्नुपर्छ।
लु न त ठ्याक्क।
अब यो लाँदाखेरि नि दिदी अब तपाईँले 3 चोटि पनि बोलाउनु भयो, 20,000सम्म चाहिँ लगिदिन्छु दिदी। तर भोलि पर्सिको दिन मात्रै लान्छु हाँडी घोप्टे चाहिँ। खोरमा पनि 5-6 वटा छ, मलाई पनि तनावै हुन्छ, बिक्री छैन अहिले क्या। अब मासु घिच्दैन नि त, साउन लाग्यो।
होइन, यो सुँगुरको त
मासु नघिच्ने भनेको छेत्री बाहुनले मात्रै होइन।
होइन, अब यो अहिले मतवालीले झन् कस्तो कास्टिङ गर्छ अहिले झन्।
सुँगुरवाला त खसीको चाहिँ हो।
यो
होइन गर्छ हौ, अहिले आफ्नो पहिला देखाउनु परेन।
छैन, मेरो सुँगुरको दामै छैन भन्ने मेलो मात्रै हो, छैन भन्नु चाहिँ
होइन होइन बाबा, होइन होइन हौ मेरो भाउजू, होइन छैन होइन। अब बिक्री हुँदा त बिक्री भएकै छ भनिन्छ। अहिले मेरो भ्लगहरू हेर्नु न पातुलो आउँछ, किन भन्दा अब मुद्दा मिलाएको भिडियो बनाएन भन्छ, मुद्दा मिलाएको भिडियो बनाएर मात्रै भएन, उता कारबाही पनि हुनु पऱ्यो लाटागाडा फ्रेस हाउसमा। के गर्नु अनि? लु दिदी 20,000 दिन्छु कि भोलि होइन पर्सिको दिन उठाउँछु।
होइन हौ, छ्या, त्यस्तो कस्तो दिदीलाई घटाइदिएको त हौ। अनि
ए बाबा, अनि
बिचमा मिल्नु नि त दिदीभाइ,
बिचमा चाहिँ कति मिल्नु हो भाउजू? यहाँ मैले पनि त घिच्नु त परेन, बिचमा मिल्दा त म आफै पनि त फेरि चिलिम बुर्दनाम हुन्छु नि त हौ, जिरो हुन्छु मै पनि। अब आफ्नै हेलिकप्टर छ, सजिलो हुन्छ लानु पनि, बनाउनेले त 1000 त दिनु पऱ्यो। डक्टर चाङको त फेरि मासुको दाम घटे पनि यसको बनाएको दाम घट्दैन बुढिया बाबैको त।
बिचमा मिल्नु नि त।
दिदीले मलाई धेरैचोटि बोलाउनु भयो भनेर म मुन्टेको। 20,000 ठिकै जस्तो लागेन भाउजूले, हिसाब गर्नु लु, 480ले नै हिसाब गर्नु लु।
म त नपाल्ने पनि नबेच्ने पनिमा परेँ कि यहाँ मेरो दिदी भएर मात्रै।
बुझेँ मैले मेरो भाउजू, बुझेँ मैले पनि के दिदीलाई मार्नु त खोजेको त छुइनँ नि त। मैले पनि यसो लगेर दुई पैसा त घिच्नु पऱ्यो, स्टाफ पाल्नु पऱ्यो, केबाट भन्दा यही हाँडी घोप्टेबाटै हो।
ल भनेपछि अब 25 देखि चाहिँ घटिँदैन होला हौ, त्यहाँदेखि त
अब 25 भाउजू, यो त 25,000 लगायो भने त अनि 50 केजी त यो 500 रुपियाँ केजीको दाम पऱ्यो।
25मा मिल्नु नि त हौ दुई
लु हो, 50 केजी नै मात्रै त पुग्दैन बाबु, अलिक
हो।
होइन हौ दिदी, यहाँ हेर्नु न, यसको गु हेर्नु न हौ, कत्रो कत्रो भएको छ हौ, गु नै हेर्नु कि यो जति ठुलो आन्द्रा त्यति नै ठुल्ठुलो हग्छ क्या यिनीहरूले। त्यो पनि लड्की हो, लड्का भयो अर्कै हुन्छ फेरि, यो लड्की भएर हो। अनि विचार गर्नु न,
साउ भयो नि अहिले त तपाईँको होइन,
साउ त अब 21 त अब यताउति गर्दा पुगिरहेछ, अब त्यो सम्झिनु पनि भएन।
माउ पाल्नुको लागि नि यस्तो सुँगुर किन्नुभएको तपाईँले,
के थाहा त हौ अनि मलाई
थाहा नपाएर
अनि यस्तो भयो।
रहरले माउ पाल्नु किन्नु भएको
भनेर सुरुमा त किनेको हो, तर यस्तो हुँदैन अरे भनेर।
होइन, माउ पाल्ने खालको त यसको थुतुना पनि त छैन नि त, त्यति मजाको थुतुना छोटो छैन क्या, लामै छ क्या, छुचुन्द्रै नै छ थुतुना पनि। यहाँ यसको अदुवाहरू पनि सानो सानो छ। यो अदुवाहरू भनेको माउ पाल्नेको मोटो मोटो हुनुपर्छ अदुवाहरू पनि। अदुवा पनि सानो सानो, भालु खुट्टा त्यही पनि थुतुना यति लामो छुचुन्द्रोको जस्तो निस्किरहेको छ। माउ पाल्नुको लागि खुट्टा ठुलो हुनु पऱ्यो, मोटो मोटो अल्गो अल्गो।
हुन्छ नि त माउ, यो पनि माउ पाल्नु भनेर ल्याएको,
यो चाहिँ हुन्छ बरु, यो यसको चाहिँ अदुवाहरू पनि यसकै जत्रो छ झन्डै, हेर्नु न यसको अदुवाहरू पनि।
यो चाहिँ हुन्छ।
यो चाहिँ हुन्छ।
ए अहिले पाठा यत्रो किन्नु पर्दा कति पर्छ हौ
यत्रो किन्नु पर्यो तपाईँलाई 4000, 3500देखि 3000देखि 3500 4000को बिचमा पाउनुहुन्छ यत्रो पाठा।
यत्रो?
यत्रो पाठा नत्र त 2000 कोटाले किन्छ नि अहिले त, खरिदेले 2500ले बेच्छ, 3000ले बेच्छ।
अहिले चाहिँ 4000 नै।
अब उस्तै लाटागाडा भेट्टायो भने बेच्छ नि 5-6 हजारमा पनि।
यता दिदी भेटाएको जस्तै भेट।
भेटायो भने यो त्यत्रो महँगोमा किन्नुभएको भन्नुहुन्छ नि कहाँ, म त सक्दिनँ नि त दिदी, म त काट्ने मान्छे हो। हेर्नु
त्यही त लौ, त्यहाँदेखि त कता पो झर्नु हो भने जस्तो लाग्यो है मलाई चाहिँ।
25,000मा भन्नु त अनि 50 केजीको त सिधै मैले त मासुको पैसा त अनि 50 होइन, त्यो त 55-56 केजीको तिर्नुपर्छ भाउजू।
50 त भएन
50 केजी मात्रै त हुँदैन होला यो।
अझै 450ले 4
होइन हौ, अनि हौ 60
अस्ति शान्ता भाउजूको योभन्दा कति सानो थियो होइन? अनि
सानै थियो नि उसको त, अब त उसको पनि 15,000
खै अब
दिदी नखा पनि के
मात्रै दिएछ।
भाउजू यहाँ सुन्नु न, गाउँमा काट्दाखेरि नि मान्छेले भक्क भुक्क लान्छ, टाउको पर्छ, खुट्टा पर्छ, सबै पर्छ र लान्छ पनि।
अनि हामीले बजारमा किन्दा टाउको खुट्टा पाइँदैन।
अहिले मासुै बिक्री हुँदैन, त्यही टाउको खुट्टा बिना लगाइदिए भन्छ र अहिले त हामी टाउको खुट्टा बिना बेच्छौँ त हौ, टाउको खुट्टा बिना बेच्छौँ अहिले, मासु बिक्री हुँदैन।
कति व्यापारी भएर
सुँगुर जति सर्टेज भयो त्यति यसको थुतुना सुतुना सबै बिक्री हुन्छ सर्टेज हुँदा चाहिँ। तर अब अहिले सर्टेज छैन अनि बिक्री नै हुँदैन, राम्रो राम्रो दे भन्छ।
कसरी छ अरे अहिले भाउ?
480।
500ले ल्याएको त हिजो अस्ति भर्खर किनेर मासु।
होइन 80 नै।
480 नै हो दाजु, 500 होइन कि। मान्छेले के गर्छ भने 20 रुपियाँ खुद्रा हुँदैन भन्छ कि, 20 रुपियाँ खुद्रा हुँदैन भन्छ, 20को पनि मासु नै लाइन्छ क्या,
खुजुरा नभएर मासु लगाइदियो होला क्या, त्यस्तो चाहिँ गर्छ है।
मासु नै लाइन्छ क्या, त्यसो गर्छ।
नभए नेट के
480
480 नै हो।
के भयो त नि भाउ बिना?
अब अप्ठ्यारो परेमा पनि हेर्नु भाउजू, नआएको होइन म आएको हेर्नु, नलगिदिनु खोजेको होइन लगिदिनै खोजेको। भनेपछि तपाईँले 21,000 चाहिँ लाउनु भएको
होइन, मैले त अब यो निकै भयो नि त पालेको त त्यसो त।
होइन? होइन भन्नु खोजेको निकै भयो त पाल्नु भयो कि भन्नु न। 21,000 चाहिँ पुग्यो, लगभग पुग्यो, यहाँ ल्याइ पुऱ्याउँदा पुगेको 21,000 चाहिँ।
पाल हजुर,
अरे। अनि पालेको पनि निकै भयो क्या, माउ पाल्नु ल्याएको दिदीले चाहिँ नजानेर ऊ त्यस्तो भयो अरे क्या।
तर कुरा त्यस्तो हो।
अनि उसलाई अब साउभन्दा यत्रो पालेर पनि घाटा भन्छ नि दिदी।
अन्त मैले किने नि त अब।
अनि कस्तो मान्छेले चाहिँ पाल्नु पनि दिएको त, माउ पाल्ने दिइसकेपछि त अलिकति
अन्त दिदीलाई पनि पहिलोचोटि पाल्नु रहर लागेर ल्याएको।
हेरेर लु है यस्तो हुँदैन माउ पाल्नु, यो खालको हुँदैन, अलिक उन्नत जातको हेर्नु भनिदिनु पर्छ नि त हौ।
मान्छे कहाँ सबै उयो हुन्छ त,
बिचरा अब सिधा मान्छेहरूलाई त्यसरी गरेर हुन्छ त। अब के गर्नु त दिदी, यसो गर्नु नि त। अब तपाईँ गधा हुनुभयो हेर्नु यो माउ पाल्ने भनेर होइन, अब म पनि जबरजस्ती जानी जानी त म पनि गधा हुने कुरा चाहिँ आउँदैन। तर तपाईँको यहाँसम्म ल्याउँदा 21,000 परेको भने म त्यति नै चाहिँ दिनु सक्छु दिदी, त्यति नै दिनु सक्छु। माउ पाल्ने हो भने यस्तो खालको सुँगुर नपाल्नु, यसरी टेक्नुपर्छ ट्याक ट्याक्कै।
ल हुँदैन नै अरे क्या यो, त्यस्तो खालको हुँदैन अरे,
उसको त दुईवटा पछाडिको खुट्टा छ नि, त्यसो त्यो टिपले मात्रै टेक्नुपर्छ। पछि बिरहरू लाग्ने बेलामा पनि थुचुक थुचुक बस्दिन्छ, नत्र यो त बस्छ, बिर लाग्दाखेरि पनि बस्छ। अनि पछि ब्याउने ब्याउने बेलामा त उसको थुनहरू यस्तो भुइँमा घोटिएर घोटिएर घाउ हुन्छ।
चारो खानै सक्दैन अरे हौ।
त्यसो हो कुरो। लु भाउजू, अब सही सत्य कुरा मैले गरिदिएँ, यति नै मेरो भनाइ भनेको दुई शब्द होइन।
अलिकति थपिदिनु नि त हौ, चारो सारो खुवाएको चाहिँ हेरिदिनु नि त हौ।
21,000 पुऱ्याइदियो त भाउजू हौ।
अनि
ए भाउजू, अनि यो मैले चारो खुवाएको सबै हेरिदिएँ भने त म पनि त मर्छु नि त। म त एकजना मात्रै मर्दिनँ नि त भाउजू, मेरो त काम गर्ने दुईजना छ, तिनीहरूलाई पनि दिनु पर्यो।
किलो पो भयो 21,000को मासु त।
अलिकति थपिदिनु नि त लु, मिल्नु नि त।
21,000 भनेको नि दाइ लगभग 50 केजी नै पुग्यो क्या,
यो 50 केजी नै पुग्यो।
लु
यो
50 केजी नै पुग्यो खर्च गर्दा गर्दा।
मात्रै भयो होला त, यो 50 केजी मात्रै होला त।
हजुर त्यति मात्रै भयो भने त मलाई पनि त घाटा हुन्छ नि त, मैले पनि लगेर त फेरि म पनि त निकाल्नु पऱ्यो नि त।
त्यही त, त्यतिमा त अन्त घाटा हुन्छ।
मलाई नै घाटा हुँदैन त, तर मेरो चाहिँ त्यति लगभग पुग्यो। अब तपाईँहरू पनि फस्नु भएछ माउ पाल्नु खोजेर होइन, यो माउ चाहिँ हुँदैन दाजु, कदापि पनि हुँदैन।
लु फाइनल कुरा गर्नु नि त। लु 22 दिनु अरे, लु लास्ट। लु दिदीलाई थपिदिनु त, उयो नगरिकन। अब बिचरा सोझो सिधा मान्छे माउ पाल्नु ल्याएको भनेर बोलाएको छु कि बोलाएको छु। ल लु
भाउजूले कास्टिङै गर्नुभयो, यो पुग्दैन हौ भाउजू, त्यत्रो पुग्दैन हौ मेरो भाउजू,
गरेको छु त हौ। 22मा दिन्छु भने एउटा एक्सट्रिम चाहिँ किनिदिन्छ, त्यति हो। लु म
पर्दैन। म कि घिच्दिनँ, एकछिन पनि घिच्दिनँ कि यो यसो गर्नु 500 थपिदिन्छु लु, हिँड्नु लु, लु 21.5 भयो लु, लु भयो ल दिदी 21.5 भयो।
बिचरा मेरो दिदी के गर्नु,
मलाई पनि आउँदैन क्या यो त, यो मैले सहयोग गरेँ जस्तो मात्रै हो तपाईँलाई पनि, मुन्टिहालेँ हेरिदिइहालेँ होइन,
सहयोग गर्ने मान्छे हो नि फेरि दिन दुखीलाई त ल्यापटप स्यापटप किनिदिने मान्छे पो हो त।
सहयोग गर्ने नै हो, गर्छु गर्छु गर्ने ठाउँमा हो दिदी, गर्छु।
हो त भनेर मैले पनि 22 दिनु भनेको खोइ त नि, भनेर मैले पनि 22 दिनु भनेको खोइ त नि। हामी
छैन हौ दिदी भाउजू, यसमा त पुग्दैन नि त, सुँगुर डल्लो छ क्या, मेरो कर्मचारीहरूलाई दिने भयो भने मात्रै पुग्यो मलाई क्या, मलाई मेरो लागि चाहिएन परेन। लु हिँड्नु लु, नि चित्त बुझाउँछु लु लु हिँड्नु लु। चिसो चिसो तपाईँहरू नि घिच्नु, म घिच्दिनँ। यो चाहिँ ठिक छ, यसलाई चाहिँ राईमाइली बनाउँदा हुन्छ। यसो खुट्टा पनि टिकटिक टिकटिक छ, अल्गो पनि छ कि। पर्सिको दिन लान्छु है भाउजू, लु आउनु।